सुस्पष्ट, सुसङ्गठित एउटा चाहिँ सबैलाई मान्ने हुने एउटा मार्ग हामी प्रस्तुत गर्छौँ, रोड म्याप।
उहाँहरू आउनु भएन भने अब उहाँहरूलाई पर्खिने अवस्थामा पार्टी छैन।
होइन, अब पर्खँदा रेल छुटिसकेको हुनेछ।
अब
यो हाम्रो अन्तिम प्रयास, यो अन्तिम प्रयास 10 औँला जोडेर हामी नेकपा एमालेमै बसौँ, विभिन्न गठबन्धनमा सामेल नहौँ भन्ने एउटा ठोस, मूर्त, कार्यक्रमिक, पारदर्शी एउटा प्रस्ताव हामीले एकताको प्रस्ताव चाहिँ केन्द्रीय कमिटी मार्फत अगाडि बढाउँछौँ र त्यो प्रस्ताव मार्फत अलमलमा रहनुभएका, फरक र भिन्न मत राखेर बाहिर रहनुभएका पार्टीका वरिष्ठ नेतादेखि सबै साथीहरूको निम्ति ढोका खोल्छौँ।
उसो भए नेकपा एमाले अन्तिम निर्णायक मोडमा उभिएको छ अब,
हामी एउटा चाहिँ एकताको अन्तिम प्रयास गर्दैछौँ यति भन्नु।
कि सफल कि असफल
अब त्यो भविष्यले जनाउँछ। हामी त सफल हुनका निम्ति, एकीकृत पार्टी बनाउनका निम्ति, सुदृढ पार्टी बनाउनका निम्ति, विचारसहितको पार्टी बनाउनका निम्ति।
लाग्दैन।
होइन होइन होइन, त्यो भन्न होइन, अप्ठ्यारो किन लाग्ने भने जनतामा जाने होइन, जनतामा जाने भन्दा अर्को ठाउँमा जाने कोसिस गरियो भने चाहिँ त अप्ठ्यारो लाग्छ।
तिमीहरूले 5 वर्ष पठाएको हामी त बिचैमा आयौँ भन्दै जनतामा जान अप्ठ्यारो लाग्दैन? कमजोरी त तपाईँहरूले गर्नु भएको छ नि।
तर लोकतन्त्रमा जनतामा जाने कुरा कुनै निरङ्कुश, यहाँ त कति हो कति आरोप, तानाशाही, निरङ्कुशतावादी, संविधान नमान्ने आदि इत्यादि, तर अरू कुनै कोर्स नरोजेर प्रधानमन्त्रीजीले म फ्रेस म्यान्डेटमा जनतामा जान्छु भन्नु भने योभन्दा लोकतान्त्रिक कुरा अर्को होइन। त्यसो किन होइन भन्ने होइन, होइन, जे भएको छ त्यही कुरा भन्ने नि, जनतामा गएर ढाँट्ने कुरा किन पर्यो तपाईँले?
सकिन्छ जनतामाझ गएर हामीले केही गल्ती गऱ्यौँ, दलीय हिसाबले गल्ती गऱ्यौँ, पत्याउलान् अब।
होइन, पत्यायो भने तपाईँले गभर्न गर्न फेरि आउनुहुन्छ, पत्याउनु भएन, पत्याएन भने जसलाई पत्याउँछ त्यो आउँछ। तर जनता चाहिँ न्यायाधीश हुन्, अदालतभन्दा ठुलो चाहिँ जनअदालत हो।
तर तपाईँहरूले यो व्यवस्थालाई फेल गराउन लाग्नु भएको छ अरे।
हामी होइन होइन, जनतामा जाँदाखेरि यो व्यवस्था फेल हुँदैन। चुनावबाट किन हातियो भने लोकतन्त्रवादी भन्ने कुरा चाहिँ
केही गल्ती चाहिँ हामीबाट भएकै छ भनेर त्यो स्वीकार्ने कि नस्वीकार्ने भने कि मैले
होइन स्वीकार्ने। हामीले राजनीतिक निर्णयका साथ अगाडि गऱ्यौँ। अब संवैधानिक हिसाबले मिले कि मिलेन भन्ने कुरा त सम्मानित सर्वोच्च अदालतले हेर्नु पर्यो नि त। हामीले त फुल कन्फिडेन्सका साथ, एउटा राजनीतिक निर्णयका साथ, राजनीतिक निर्णयका साथ पनि संविधानको धारा टेकेर, संविधान बाहिरबाट त गरिएको छैन।
त्यही आरोप छ, त्यही आरोप छ।
त आरोप भनेर के हेर्नु, के कुन हामीले संविधानको कुन धारा
संविधान सर्वोच्चले सबै निर्णय उल्टाइदिन थालेको छ।
होइन उल्टायो त ठिक छ, त त्यसको पनि त समीक्षा होला।
मलाई प्रधानमन्त्रीको अफर आयो तर म जान्न भनेर विचार व्यक्त गर्नुभएको छ। यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो चाहिँ मैले त यसलाई मजाकको रूपमा लिएँ, हेर्नुहोस्।
कि अध्यक्ष ओलीले भन्नुभयो हो कतै?
होइन, एउटा पार्टीले उहाँलाई औपचारिक रूपमा आफ्नो पार्टीले, उहाँको पनि त अर्को पार्टी त छैन, आफ्नो पार्टीले औपचारिक रूपमा तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर उहाँलाई भनेको हो भने म जान्न, म गठबन्धन नै रोज्छु भन्ने हो भने यो मैले मजाकको विषयको रूपमा लिएँ। यसले पार्टी एकतामा बल पुर्याउँदैन, नेकपा एमालेलाई बलियो बनाउँदैन, यसले नेकपा एमालेलाई धाराशायी बनाउँछ, कमजोर बनाउँछ र नेकपा एमालेलाई कमजोर बनाउने, धाराशायी बनाउनेहरूको लागि मात्र यसले मलजल गर्छ। त्यसो हुनाले
त्यत्रो वरिष्ठ नेताले यत्तिकै हचुवाका भरमा यस्तो शब्द बोल्नु भयो होला र?
अब यो करणी र कथनीमा कति भिन्नता छ भन्ने कुरा अलिक गहिरेर हेर्नुपर्छ। कथनी र करणी भन्ने दुईटा अलग अलग हुन्छ। त्यसैले मलाई के लाग्छ भने कि यति बेलाको आवश्यकता के हो भन्ने कुरा मेरो पार्टीको वरिष्ठ नेताले बुझ्नु भएन, मलाई त्यसो लाग्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता तथा विघटित प्रतिनिधि सभाका सदस्य राजेन्द्र प्रसाद गौतमलाई निम्ताएका छौँ। खास गरी नेकपाको स्थायी कमिटी बैठक बस्यो, जसले असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक आह्वान गर्ने निर्णय गरेको छ। खास गरी सर्वोच्च अदालतले 27 जेठमा एक अन्तरिम आदेश मार्फत 10औं महाधिवेशन आयोजक कमिटीको निर्णयलाई वैधता दिन नसकिने निर्णय गरेका बेलामा एमालेको यो बैठकले फेरि आधिकारिकता पाउने हो कि अथवा यत्तिकै तुइने हो, आम चासो बनेको छ। साथै नेकपा एमाले भित्र देखिएको तिक्तता अझै कति लामो समयसम्म जान्छ? वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले साँच्चै एकता नचाहेर यो अवस्था सिर्जना भएको हो अथवा संस्थापनतर्फ रहेको अथवा अध्यक्ष केपी शर्मा ओलीको हटका कारण यो अवस्था सिर्जना भएको हो? यो प्रश्न पनि आज हामी उहाँसँग माग्ने प्रयास गर्नेछौँ। लगायत एकातर्फको गठबन्धन पाँच दलीय, अर्कोतर्फको नेकपा एमालेको सरकार, यसका विविध सम्मिश्रणहरूको बारेमा पनि चर्चा गर्नेछौँ। कोरोना कहर र बाढी पहिरो छँदैछ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद।
तपाईँहरूले 16 गते
हजुर
10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक आह्वान गर्नुभयो।
हजुर
जुन 10औं राष्ट्रिय महाधिवेशनलाई अदालतले वैधता दिन मानेन, यस्तो अवस्थामा तपाईँहरूले फेरि त्यही बैठक बोलाउन किन लाग्नुभयो?
हजुर। तपाईँले ठिकै कुरा भन्नुभयो कि आज हाम्रो पार्टी नेकपा एमाले स्थायी समितिको बैठकले आगामी 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक आह्वान गरेको छ। त्यसमा खास गरिकन हामी अहिलेको बदलिँदो राजनीतिक परिस्थिति, सम्मानित सर्वोच्च अदालतमा भइरहेको बहसको प्रकृति, पाँच दलीय गठबन्धन नामको गठबन्धनले गरेका निर्णयहरू, खास गरिकन पूर्व प्रधानमन्त्रीहरूको गठजोडमा निक्लिएको वक्तव्य र हाम्रो विधान संशोधन जस्ता विषयहरूमा मूलमा केन्द्रित भएर हामी यो बैठकको आयोजना गरेका छौँ र त्यसमा हाम्रो मूल ध्यान पार्टीभित्रको असन्तुष्टिलाई व्यवस्थापन गर्ने, तपाईँले भने चाहिँ पार्टीभित्रको असन्तुष्ट पक्षलाई व्यवस्थापन गरेर पार्टीलाई एउटा एकीकृत सुसङ्गठित नेकपा एमालेको रूपमा अगाडि बढाउनका निम्ति अहिलेसम्मका समग्र प्रक्रियाहरूको समीक्षा गरेर आगामी दिनमा भिन्न मत राखेर बाहिर रहनुभएका साथीहरू समेतलाई सामेल गरेर एउटा एकीकृत भावनाका साथ पार्टीलाई अगाडि बढाउने गरी हामीले छलफलका केही मुख्य विषयहरू केन्द्रित गरेर यो बैठक आमन्त्रण गरेका छौँ। त्यसमा हाम्रो पार्टी नेकपा एमालेको विधानले आयोजक कमिटी गठनको व्यवस्थालाई सुस्पष्ट गरेन भन्ने आधारमा यसको औचित्यमाथि जो प्रश्न उठाएर सम्मानित सर्वोच्च अदालतले जो प्रश्न उठाएको छ त्यसलाई समेत सम्बोधन गर्ने गरी हामी हाम्रो यात्रालाई अरू बढी सुरक्षित, अरू बढी एकीकृत, अरू बढी सुसङ्गठित ढङ्गले पार्टीलाई अगाडि बढाउने गरी यो बैठकको आयोजना भएको छ। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतले प्रश्न उठाएपछि फेरि किन आयोजक कमिटीको बैठक बोलाइयो भन्ने जो तपाईँको जिज्ञासा छ, अब आयोजक कमिटीबाटै हामी नयाँ बाटो खोल्छौँ।
यसले त तपाईँहरूले अदालतको निर्णयलाई नटेरे जस्तो देखिँदैन र भने।
त्यो बाटो खोल्छौँ भनेको मतलब बाटो खोल्छौँ होइन, नटेर्ने होइन। तपाईँले अदालतको निर्णयलाई शिरोधार्य गर्दै, मेरो शब्द बहुत ख्याल गर्नु, शिरोधार्य गर्दै अब सम्मानित अदालतले हरेक पार्टीको विधान, पार्टीका प्रक्रियाहरूमा हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? आज त विभिन्न राजनीतिक दलहरूले स्याल हुइयाँ मचाइरहेका छन्, त्यो पाटो आफ्नो छलफलको विषय होला। हरेक राजनीतिक इस्युमा सम्मानित सर्वोच्च दल चाहिँ सम्मानित सर्वोच्च अदालतलाई इन्टरटेन गर्न मिल्छ कि मिल्दैन आफैमा छलफलको विषय हो। तर हामी चाहिँ एउटा लोकतन्त्रवादी संवैधानिक संविधान र कानुनलाई शिरमा राखेर हिँड्ने दल भएको कारणले गर्दा त्यो कुरालाई समेत गम्भीरतामा राखिकन यसलाई मात्रै होइन, एकता प्रक्रियामा रहेका काहीँ कमी कमजोरी रहेछन् भने पनि त्यसलाई सच्याएर फरक धारमा उभिनु भएको या अलग धारमा उभिनु भएको पार्टी नेतृत्वका साथीहरूलाई समेत सामेल हुने गरी हामीले
अझै चित्त बुझेन क्या, सर्वोच्चले वैधता नदिएको कमिटीबाट तपाईँहरूले के निर्णय गर्ने?
अब त्यहाँ नपुगिकन नयाँ ठाउँमा तपाईँ जान सक्नुहुन्न। तपाईँले जुन ठाउँमा जुन होइन तपाईँ होइन त्यो जाँदैन।
फेरि ती निर्णय विरुद्ध पनि सर्वोच्चमा मुद्दा पर्लान्, फेरि उड्डेलान्।
तपाईँलाई म एउटा एस्योर गरिदिउँ कि त्यो निर्णयमा जाँदैन, किनभने हामीले केन्द्रीय कमिटीको बैठक बसेर आयोजक कमिटी बनायौँ। आयोजक कमिटी निर्माण गर्ने संवैधानिक व्यवस्था पार्टीको विधानमा उल्लेख भएन, कसरी बनायो भनेर उसले प्रश्न उठाइसकेपछि हामी फेरि त्यही आयोजक कमिटीमा पुगेर नै हाम्रो निर्णयलाई पुनर्मूल्याङ्कन गरेर अहिले नै तपाईँलाई भविष्यवाणी वा हामी केन्द्रीय कमिटीमा फर्कन सक्छौँ या केन्द्रीय कमिटीबाट एउटा नयाँ प्रक्रिया अगाडि बढाउन सक्छौँ, केन्द्रीय कमिटीको आह्वान बैठक आह्वान गर्न सक्छौँ। सो केन्द्रीय कमिटीमा फरक धारमा उभिनुभएका सम्पूर्ण साथीहरूलाई रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बाटो खोल्न सक्छौँ। तपाईँले कुन प्रक्रियामा जान्छौँ त्यो छलफल भएर निकालिएको निष्कर्षको आधारमा हामीले भन्न सकिन्छ। तर एउटा कुरा तपाईँलाई म भनौँ, तपाईँको टिभी मार्फत, त्यो बैठक 16 गतेको बैठक नेकपा एमालेको इतिहासमा त्यो एउटा माइलस्टोन हुन्छ, एकता प्रक्रियाको हिसाबले माइलस्टोन हुन्छ। म यति कुरा भन्न चाहन्छु तपाईँलाई। म एकदम नै 100% विश्वस्त छु।
विश्वस्त हुँदा हुन्छ। अनि तपाईँहरूले भनिरहनु भएको छ प्रणाली रक्षाका लागि भ्याकेट भनिरहनु भएको छ, के हो यो भ्याकेट भनेको?
हजुर, होइन, तपाईँले के भन्नु छ भने दलीय व्यवस्था, बहुदलीय प्रजातान्त्रिक बहुदलीय लोकतान्त्रिक व्यवस्थामा दलहरूको भूमिका, औचित्य, दलीय अनुशासन, दलीय गोपनीयता, दललाई पार्टीलाई मान्नुपर्ने जुन एउटा गरी वैधानिक व्यवस्थाहरूमाथि समेत त्यसलाई खलल पार्ने हिसाबले जुन खालका निर्णयहरू आइरहेका छन् त्यसको पुनर्पुष्टि हुन जरुरी छ।
आम दर्शकलाई बताइदिनुहोस् न।
के दलमा दलीय अनुशासन हुँदैन? दलमा दलीय आचरण पुरा गर्नु पर्दैन? कि दलहरूलाई चाहिँ कमजोर बनाएर लोकतन्त्रलाई सुदृढ र बलियो बनाउन सकिन्छ?
कि घुमाउरो बाटोबाट अदालतलाई तपाईँहरूले दबाब दिँदै हुनुहुन्छ?
त्यसको निम्ति अदालतलाई दबाब दिएको होइन, यसलाई स्पष्ट गर्न हामीले भनेको। हाम्रो संविधानको लेटर अफ स्पिरिट के हो? हाम्रो संविधानको लेटर अफ स्पिरिट के हो? संविधानको मूल मर्म के हो? संविधानको मूल भावना के हो? हाम्रो मूल भावना भनेको चाहिँ बहुदलीय व्यवस्थामा दलहरूलाई बलियो, सुदृढ, एकीकृत दलहरूको अपेक्षा गरेर मात्रै हामीले लोकतन्त्रलाई सुदृढ बनाउन सक्छौँ। त्यसो भएको हुनाले यसलाई कमजोर बनाउने, दललाई कमजोर बनाउने या दलीय अनुशासनलाई कमजोर बनाउने, दलीय आचरणलाई कमजोर बनाउने विधिबाट दलहरू झन् कमजोर हुन्छ। यो आज तपाईँले नेकपा एमालेलाई परेको हुनाले अरू दलहरूले खोच्यौँ भनेर भन्न सक्ने एउटा अवस्था आउला। यो त हाम्रो लागि मात्र होइन, तमाम लोकतन्त्रमा विश्वास गर्ने, बहुदलीय लोकतान्त्रिक अभ्यासमा विश्वास गर्ने राजनीतिक दलहरूका लागि समेत हामीले लडेको हो। त्यस हिसाबले हामी लडेको हो, वास्तव हो।
एउटा नजिर होला, नजिर बस्ला भन्ने कुरा पनि भयो।
हामीले यसलाई कसरी करेक्सन गर्ने त? त्यसमा सम्मानित सर्वोच्च अदालतले पनि त हाम्रो दलीय व्यवस्था, यसका अभ्यासहरू, यसका परम्पराहरू, लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यताहरू, दलीय आचरणको प्रश्न, दलीय विधानको प्रश्न, दलीय विधिको प्रश्न, दलका सीमाहरू हुन्छन्, यी सबै चिजलाई चाहिँ हेरेर उसले पनि त एउटा निर्णयमा एउटा पुनर्व्याख्या, पुनर्विचार गर्नुपर्ने एउटा परिस्थितिमा पुगेको छ। यो कुनै आवेशमा गर्ने विषय होइन, कुनै आग्रह पूर्वाग्रहमा गर्नुपर्ने विषय होइन। त्यसो हुनाले म के आग्रह गर्छु भने हामी जुन ठाउँमा पुनर्मूल्याङ्कनको निम्ति हामी गइरहेछौँ, अरू दलहरूले काखी बजाउनु पर्ने मैले देख्दिनँ। यो चाहिँ के अरे यो सबै लोकतन्त्र मान्ने दलहरूका निम्ति आज नेकपा एमाले लडेको गरेको पहिलो अभ्यास हो। त्यसैले पहिलो अभ्यास भएको हुनाले हजुर
एउटा तपाईँहरूलाई एउटा आरोप लागेको छ कि तत्कालीन नेकपालाई जसरी सर्वोच्च अदालतले 2075 जेठ 2 को पूर्व अवस्थामै फर्काइदियो, त्यति बेला खुसी हुने तपाईँहरू, त्यो फर्काउँदा बित्तिकै जिल्ला जिल्लाका पार्टी कार्यालयमा झन्डा गाड्ने तपाईँहरू, आफू अनुकूल भयो भने सर्वोच्चको निर्णय पनि सही, आफू अनुकूल भएन भने सर्वोच्चको निर्णय पनि गलत भन्ने किसिमको अभिव्यक्ति दिँदै हिँड्नु भएको छ भन्ने आरोप लाग्न थालेको छ।
हजुर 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 होइन, आरोप एउटा हो, सत्य त्यो होइन नि। अदालतले तिमीलाई पार्टी छुट्टै बनाएर जाऊ भनेर भने होइन नि। अदालतले त के भन्यो भने नेकपा नामको नयाँ पार्टी एजिटिज गठन भइसकेको परिप्रेक्ष्यमा तपाईहरूको एकता प्रक्रियाबाट जो सोही नामको पार्टी तपाईँहरूले एकीकृत बनाएर लिएर आउनुभयो, त्यहाँ चाहिँ पार्टीका दुईटा नाम कन्ट्राडिक्ट गरे, दुईटा नामहरू आए। त्यसैले तपाईँहरूलाई 15 दिनको म्याद भयो। तपाईँ नयाँ नामका साथ तपाईँहरू आउनुहोस् भनेर समय दिएको हो। अहिले चाहिँ अदालतले छुट्याइदियो भनेर भन्न मिल्दैन।
तर पार्टी फर्किँदा त कति उत्साह थियो नि, देख्नु भएको छ त्यो।
अदालतले त तपाईँले होइन होइन, अब त्यो को साथीहरू उत्साहमा गए, कसले गरे, झन्डा उठाए उठाएनन् अलग कुरा हो। तर मैले बुझेको के हो भने अदालतले तिम्रो एकता प्रक्रियामा त्रुटिहरू रहे, पार्टीको नाम समेत तिमीले मिलाएर लिएर आएनौ, किन त्यो नामको पार्टी अलरेडी क्रियाशील थियो, एक्जिस्टिङ पार्टी छँदै थियो। त्यसो हुनाले तिमीले 15 दिनको नाम भयो, फेरि बसेर तिमीले नयाँ नाम जुराएर नोरान गर्नुपर्ने भयो, फेरि नयाँ नाम जुराएर आऊ है भनेर भनेको, नयाँ नाम जुराएर आऊ है भनेको त आफ्नो आफ्नो साइनबोर्ड खोलेर बस त भनेको थिएन नि।
तर खोलियो।
अब तपाईँले नयाँ नाम जुराएर लानु भएन, त्यो त अब नेतृत्वले परामर्श गर्नुपर्ने, नेतृत्वले आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने कुरा हो।
स्थायी कमिटी बैठकबाट 16 गते महाधिवेशन कमिटी बोलाउने निर्णय भयो। त्यसमा माधव पक्षलाई किन बोलाइएन? नबोलाउनु भयो कि उहाँहरू नजानु भयो?
अब केन्द्रीय कमिटीको बैठक बोलाएपछि आउनु होला नि त।
स्थायी कमिटीमा किन नबोलाएको?
होइन, स्थायी कमिटी यो त उहाँहरूको स्थायी कमिटी हो भन्नुहुन्छ। अब हामी केन्द्रीय कमिटीको बैठक पहिले त तपाईँले आयोजक कमिटीको बैठकबाट हामी केन्द्रीय कमिटीमा फर्कने वा अर्को के सर्वोत्तम विकल्प हुन्छ, जहाँ चाहिँ तपाईँले भने जस्तो हाम्रो वरिष्ठ नेता माधव कुमार नेपाल सहित त्यो पक्षभित्र रहनुभएका पार्टीको एकता चाहनेहरू, पार्टीको सुदृढ एकता चाहनेहरू, नेकपा एमालेको भविष्य चाहनेहरू, आफ्नो पनि भविष्य चाहनेहरू अब कसरी आउनुहुन्छ त हामी त्यो बाटो खोल्दैछौँ। मैले यति भने नि, त्यो कुन रूपको बाटो हुन्छ भन्दा मैले यति कुरा तपाईँलाई भन्छु कि एकीकृत पार्टी निर्माण गर्ने, नेकपा एमालेलाई एकीकृत फर्ममा प्रस्तुत गर्ने गरी हामी रातो कार्पेट ओछ्याउन तयार भएर बसेका छौँ। मैले यति भने, अहिले यति मात्रै भन्न सकिन्छ।
आउनुहुन्छ।
अब त्यो मेरो विषय भएन। उहाँहरू आउनुहुन्छ कि आउनुहुन्न या काहीँ कतै कमिटमेन्ट गरेर बस्नु भएको छ कि, त्यो चाहिँ उहाँहरूको विषय हो। तर सिङ्गो नेपाली जनता, देशभरका लाखौँ लाख कार्यकर्ताहरू, पार्टी सदस्यहरू यो पार्टीको एकता चाहिरहेका छन्, यो पार्टीको सुदृढ एकता चाहिरहेका छन्। सुदृढ पार्टीले मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छ, सुदृढ पार्टीले मात्रै यो संविधानको रक्षा गर्न सक्छ, सुदृढ पार्टीले मात्रै राष्ट्रियताको संरक्षण गर्न सक्छ। त्यसो हुनाले यो पार्टी त्यस्तो त हुँदै होइन, उहाँहरू आउनुपर्छ, उहाँहरूसँग पनि विकल्प छैन।
आए पनि ठिकै छ, नआए
आफूले आफ्नो पसिना रगत बनाएर बनाएको पार्टी, आफ्ना चाहिँ सुन्दर वर्षहरू गुमाएको पार्टी, सुन्दर जमानीहरू बिताएको पार्टीलाई छोडेर अन्यत्र नयाँ पार्टीतर्फ जाने कुरा, नयाँ पार्टी खोल्ने कुरा, नयाँ गठबन्धनमा जाने कुरा त कम चुनौतीपूर्ण छैन। अहिले विग्रह चाहनेहरूका निम्ति त
आए हुन्थ्यो भनेर आम दर्शकलाई मात्रै सुनाउनको लागि भने हो कि भित्रैदेखि पार्टी एक भयो हुन्थ्यो, आइदिए हुन्थ्यो उहाँहरू भन्ने लागिरहेछ।
ल केन्द्रीय कमिटीको बैठक आह्वान गरेर रातो कार्पेट ओछ्याउने भने जस्तो कुनै केही ख्यालठट्टा कुरा हो र यो रमिताको कुरा हो र यो? उहाँहरूलाई सहस्र आफ्नो घरमा फर्कन इज्जतका साथ, सम्मानका साथ आफ्नो घरमा आएर पार्टीको नेतृत्व गर्नका निम्ति अपिल गर्ने हो, बाटो तयार गर्ने हो।
गौतमजी, हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि पुनः। आदरणीय दर्शकवृन्द, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी नेकपा एमालेका नेता तथा विघटित प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद गौतमसँग संवाद गरिरहेका छौँ। खास गरी पार्टीका आन्तरिक जीवनका कुराहरू गरिरहेका छौँ भने समसामयिक राजनीतिक घटनाक्रम र गठबन्धनको दृष्टिकोणमा नेकपाको संस्थापन पक्षको दृष्टिकोण कस्तो छ यो विषय पनि कोट्याउने प्रयास गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गरौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी प्रसङ्ग पार्टीभित्रकै गरिरहेका थियौँ। यो भन्दै गर्दा माधव कुमार नेपालले शनिबार मात्रै एउटा पत्रकारहरूसँगको कुराकानीमा के भन्नुभएको छ भने मलाई प्रधानमन्त्रीको अफर आयो तर म जान्न, भनेर विचार व्यक्त गर्नुभएको छ। यसलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो चाहिँ मैले त यसलाई मजाकको रूपमा लिएँ। हेर्नुहोस्,
कि अध्यक्ष ओलीले भन्नुभयो हो कतै?
होइन, एउटा पार्टीले उहाँलाई औपचारिक रूपमा आफ्नो पार्टीले, उहाँको पनि त अर्को पार्टी त छैन नि, आफ्नो पार्टीले औपचारिक रूपमा तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर उहाँलाई भनेको हो भने म जान्न, म गठबन्धन नै रोज्छु भन्ने हो भने यो मैले मजाकको विषयको रूपमा लिएँ। यसले पार्टी एकतामा बल पुर्याउँदैन, नेकपा एमालेलाई बलियो बनाउँदैन, यसले नेकपा एमालेलाई धाराशायी बनाउँछ, कमजोर बनाउँछ र नेकपा एमालेलाई कमजोर बनाउने, धाराशायी बनाउनेहरूको लागि मात्र यसले मलजल गर्छ। त्यसो हुनाले
त्यत्रो वरिष्ठ नेताले यत्तिकै हचुवाका भरमा यस्तो शब्द बोल्नु भयो होला र?
अब यो करणी र कथनीमा कति भिन्नता छ भन्ने कुरा अलिक गहिरेर हेर्नुपर्छ। कथनी र करणी भन्ने दुईटा अलग अलग हुन्छ। त्यसैले मलाई के लाग्छ भने कि यति बेलाको आवश्यकता के हो भन्ने कुरा मेरो पार्टीको वरिष्ठ नेताले बुझ्नु भएन, मलाई त्यसो लाग्दैन। यति बेलाको आवश्यकता भनेको सिँगै कम्युनिस्ट आन्दोलनको एकीकरण र एकताको प्रक्रियालाई सुदृढ बनाएर लिएर जानुपर्ने अवस्था हो, त्यो सम्भव भएन भनेपछि त्यसमा त नेकपा एमाले जस्तो एउटा सुदृढ असल परम्परा भएको, एउटा सङ्गठित विचार भएको, सङ्गठन भएको पार्टीलाई एकीकृत बनाऊँ, हामी सँगै मिलेर काम गरौँ भनेर आफ्ना सहकर्मीहरूले त्यस्तो प्रस्ताव राखे भने त्यो प्रस्तावको प्रतिवाद गर्नु, त्यसको खिलाफमा बोल्नु चाहिँ त्यति औचित्यपूर्ण जस्तो मलाई लाग्दैन।
पार्टीभित्र यो बहस चलेको थियो या थिएन?
होइन, पार्टीभित्र त विविध विषयमा बहस भइरहेछ त।
यो एङ्गलबाट जोडिनु भएको थियो तपाईँहरू?
होइन, अब यो चाहिँ तपाईँको के छ भने यदि पार्टी एकता र एउटा एकतालाई सुदृढ र बलियो र खँदिलो बनाएर लिएर जाने भने पार्टीभित्र रहेका योग्यतम नेताहरू जसले यो पार्टी निर्माण गरेका छन् र यसको अगुवाई र नेतृत्व गरेका छन्, उनीहरूको बिचको असमझदारीलाई न्यूनीकरण गर्नका निम्ति एउटा विन विन सिचुएसन बनाइदिएर अगाडि बढाउनु सान्दर्भिक हुन्छ भन्ने हिसाबले पनि यो विषय उठाउनु।
के कुरा बाहिर आएको छ भने गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भनेको कुराहरू बाहिर आएको छ कि उहाँले भन्नुभएको छ माधव कुमार नेपाललाई प्रधानमन्त्री अगाडि सारेर भए पनि पार्टी एक गराउँ भनेर हामी लागि परेका छौँ भन्नुभएको छ। यही मनसायमा आएको त होइन यो?
अब उहाँ पार्टी स्थायी समितिको सदस्य पनि हो र उहाँले वास्तवमा यो पार्टीलाई कसरी एकीकृत पार्टीको रूपमा अगाडि बढाउने भन्ने एउटा राष्ट्रिय चिन्ताले पार्टी सङ्गठन निर्माणको जुन खालको एउटा प्रक्रियाबाट यसलाई जोड्ने हिसाबले उहाँले यी विषयहरू उठाएको हुनुपर्छ। निश्चित रूपमा पनि पार्टीभित्र कुनै न कुनै ठाउँमा यो विषय छलफल नभइकन उहाँ जतिको सिनियर साथीले यो विषय त्यसै फोकटमा उठाउनु भयो भन्ने मलाई लाग्दैन। तर उहाँका ती प्रस्तुत अन्तर्वार्ताका जो कन्टेन्टहरू हेर्दाखेरि उहाँ पार्टीलाई एउटा सुदृढ र एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने हिसाबले सम्पूर्ण रूपमा लागेर उहाँको मनोभावना प्रकट भएको चाहिँ म देख्छु।
अर्को कुरा, तपाईँहरूले माधव समूहको सबैजना आए ठिक छ, आएनन् भने हामी त्यहाँबाट पनि केही अंश हामीले तान्छौँ, त्यसपछि अगाडि बढ्छौँ, माधव कुमार नेपालहरू नआए पनि हुन्छ भनेर तपाईँ पक्षीय नेताहरूले त्यो बेला बेलामा दिइरहनुहुन्छ कि अभिव्यक्तिहरू।
हजुर,
साँच्चै माधव कुमार नेपाललाई नल्याउन चाहेको हो पार्टीभित्र?
त्यो त धेरै बचखना, यसलाई चाहिँ के अरे भन्नुहोस्, यो अभिव्यक्ति मात्रै हो, बचखना अभिव्यक्ति हो। किन हामी एउटा सुदृढ एकताबद्ध पार्टी बनाउँछौँ भने त पार्टीको फरक मत राखेर हिँड्नुभएको पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल सहितको सम्पूर्ण टिम पार्टीमा समाहित भएर एकीकृत पार्टीको नेता भएर सुदृढ पार्टीको नेता भएर अगाडि बढ्दा नै नेकपा एमाले सबभन्दा सबल, बलियो, एकीकृत हुन्छ र एउटा सबल, सुदृढ र एकीकृत पार्टीले मात्रै यो नेसनलाई ड्राइभ गर्न सक्छ, आफ्ना दृष्टिकोणहरू दिन सक्छ, आफ्नो विचार आफ्नो दृष्टिकोणको आधारमा मुलुकलाई गभर्न गर्न सक्छ। त्यसो हुनाले मलाई त्यस्तो अभिव्यक्ति दिने कुराले त त्यसले एकताको भावनालाई बोक्छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एकलौटी निर्णय गर्नुहुन्छ, पार्टीभित्र जुन जिम्मेवारी, जुन बोध गराउनु पर्ने हो, जसलाई जहाँनिर राख्नुपर्ने हो त्यो राख्नु सक्नु भएन, उहाँले असंवैधानिक कदमहरू चाल्दै जानुभयो भन्ने त उहाँहरूको आरोप हो नि।
होइन, मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि सम्माननीय प्रधानमन्त्री पार्टीको अध्यक्ष, उहाँमा दुई तिनवटा कुरा म प्रश्नै देख्छु क्या। उहाँले चाहिँ यो पार्टीको एकीकरणको प्रक्रियामा जाँदाखेरि चाहे अध्यक्ष होस् चाहे प्रधानमन्त्री होस्, उहाँ पार्टीको अध्यक्ष हुनुभयो, त्यसपछि संसदीय दलको नेता हुनुभयो, त्यस पछाडि प्रधानमन्त्री हुनुभएको छ। उहाँले के भन्नुभएको छ भने एउटा मान्छे पार्टी अध्यक्षमा एक कार्यकालको निम्ति मनोनित भइसकेपछि, निर्वाचित भइसकेपछि त्यसले टोटल त्यो समयभित्र आफ्नोले पार्टी चाहिँ ड्राइभ गर्न पाउनुपर्छ, नेतृत्व गर्न पाउनुपर्छ। अब योभन्दा लोकतन्त्रको सुन्दर पक्ष के हो कि म एउटा महाधिवेशनबाट, जस्तै उहाँको सन्दर्भमा कुरा गर्दाखेरि पार्टी अध्यक्ष 9औं महाधिवेशनबाट निर्वाचित हुनुभयो। उहाँले के भन्नुभयो भने 10औं महाधिवेशन नभएसम्म त यो पार्टीको नेतृत्व गभर्न त मैले गर्ने हो नि त मेरो नेतृत्वमा। तपाईँहरू कसैलाई फेरि अध्यक्ष चाहिएको छ भने त 10औं महाधिवेशनको आयोजना गरौँ, त्यहीँबाट आउनुहोस् भन्दा योभन्दा डेमोक्रेटिक दुनियाँमा योभन्दा लोकतान्त्रिक, योभन्दा संस्कारगत अर्को बाटो के हुन्छ?
त्यहीँबाट आउनुहोस्।
एउटा कुरा यो तपाईँलाई 50औं वर्षपछि पनि, एक शताब्दीपछि पनि यो हिस्ट्रीमा चाहिँ के अरे गणना गर्न योग्य कुरा हो, सिस्टमको हिसाबले, पद्धतिको हिसाबले, प्रणालीको हिसाबले। अर्को कुरा प्रधानमन्त्रीको सन्दर्भमा उहाँले के भन्नुभयो भने म पार्टीको अध्यक्ष, संसदीय दलको नेता पनि निर्वाचित भएर आएँ, त्यसपछि म प्रधानमन्त्री भएँ, मलाई प्रधानमन्त्री बनाउन तपाईँले 5 वर्ष चाहिँ मैले के अरे गभर्न गर्न पाउने हिसाबले मैले भने, अब तपाईँले मलाई हटाउने भने दुईवटा मात्रै विधि छ। एउटा विधि के हो भन्दा पहिले संसदीय दलको नेताबाट हटाउनु पर्यो, म स्वतः प्रधानमन्त्रीबाट हट्छु, कि त मलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउनु पर्यो, स्वतः प्रधानमन्त्रीबाट हट्छु। नभए बाटा बाटै जहाँ हिँड्दैछ, ए प्रधानमन्त्रीजी त्यहाँ कुर्सी छोड छोड म बस्छु भन्ने तरिकाबाट
तर आज प्रधानमन्त्री केपी शर्मा ओली त कमजोर हुनुभयो नि, असफल हुनुभएको छ नि।
होइन होइन, कमजोर हुनुभयो कि सङ्ख्या पुगेन कि त्यो त पार्लियामेन्टमा प्रवेश गरेपछि थाहा हुन्छ नि त। प्रधानमन्त्री बनाउने ठाउँ के हो? तपाईँलाई उद्वेग के लाग्छ भने देशका मैले तपाईँले यसो होइन, मैले चाहिँ भने होइन, त्यो अर्को प्रसङ्ग हो, त्यसमा हामी कुराकानी गरौँला।
त्यही पार्लियामेन्ट भङ्ग गरिदिने अनि त्यही बलियो हुन्छ त्यही।
तर यो देशमा त के भइरहेछ भने यो देशका घगाडान विद्वान वकिलहरू समेत के भन्दै हुनुहुन्छ भने सम्मानित सर्वोच्च अदालत मलाई चाहिँ प्रधानमन्त्री शेरबहादुरज्यूलाई बनाइदेऊ न भनेर निवेदन हाल्दै हुनुहुन्छ। सामान्य पनि पावर अफ सेपरेसनको हिसाबमा पनि त अदालतले प्रधानमन्त्री बनाउँदै जाने हो कि पार्लियामेन्टले बनाउँछ प्रधानमन्त्री? प्रधानमन्त्री त प्रतिनिधि सभाले बनाउने हो।
संविधानका धारा नियम मिच्दै मिच्दै गएपछि एउटा टेको लाउने ठाउँ त अदालत छ नि आजको दिनसम्म।
होइन होइन, तपाईँ होइन, उहाँले त भन्न सक्ने थुप्रै ग्राउन्ड छ नि त। तपाईँले जस्तो उदाहरणको लागि म के भन्छु, हामी अर्को नयाँ विषयमा गयौँ, उदाहरणको लागि के भन्छौँ भन्दा त उहाँले प्रतिनिधि सभा चाहिँ रिस्टेट गरिपाउँ, पुनर्स्थापना गरिपाउँ भनेर भन्नुपर्ने हो। या संविधानको धारामा कुनै धारा चाहिँ के अरे भनौँ फड्किएको छ, धारालाई पुरा नगरी अगाडि बढेको छ भने त्यो धाराको चाहिँ प्रक्रिया आरम्भ गर्नुपर्ने हो, न कि सडकबाट या अदालतबाट या चाहिँ कुनै टुँडी खेलबाट प्रधानमन्त्री बनाऊ भनेर माग गर्ने। त्योभन्दा ठुलो बौद्धिक दिवालियापना अरू के हुनसक्छ? पावर अफ सेपरेसनको हिसाबमा तपाईँ भन्नुहोस्, तपाईँको संविधान, संविधानको लेटर अफ स्पिड र त्यसभित्रको पावर अफ सेपरेसनको जो अभ्यास हामीले नेपाली राजनीतिमा गर्दैछौँ नि, संवैधानिक हिसाबले पनि, कानुनी हिसाबले पनि, प्रणालीगत हिसाबले पनि, प्रक्रियागत हिसाबले पनि, तपाईँले के देखिरहनु भएको छ?
तर सबै प्रधानमन्त्री केपी शर्मा ओलीले कुल्चिँदै हिँड्नु भएको छ भन्ने आरोप त छ नि।
त कुल्चिँदै गर्नुभएको छ भने त त्यसलाई अभ्यासमा ट्र्याकमा ल्याउने त्यस्तो लाग्छ भने उहाँले त के भन्नुभयो भने म चाहिँ एउटा यो प्रतिनिधि सभाले नयाँ प्रधानमन्त्री पनि दिएन, होइन होइन, आउन सक्ने त अदालतमा गइसक्नु भएको छ नि त उहाँहरू त।
प्रतिनिधि सभा नै भङ्ग गरिदिनु छ, कसरी आउने त्यहाँ, आवाज कसरी राख्ने, बाटोबाट कसरी जाने?
उहाँ त प्रधानमन्त्रीको त रोडम्याप क्लियर छ त। यो प्रतिनिधि सभाले नयाँ सरकार पनि दिएन, मलाई काम गरेर पनि दिएन, म त जनताबाट निर्वाचित भएर आएको, म जनतामा जान्छु भनेर त प्रधानमन्त्रीले योभन्दा क्लियर रोडम्याप, योभन्दा प्रष्ट के भन्ने प्रधानमन्त्री होइन?
धारा कुल्चिने, यो भन्दैमा धारा कुल्चिँदै हिँड्ने।
धारा कुल्च्यो कि कुल्चिएन भन्ने हेर्ने त सम्मानित सर्वोच्च अदालत छ, त्यो पो हेर्नु पर्यो त। धारा कुल्च्यो कि कुल्चिएन? तपाईँले धारा कुल्चिएको भनेको धारा 76 को 3 अनुसारको प्रधानमन्त्रीले 4 अनुसार चाहिँ के अरे भनौँ विश्वासको मत लिनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ।
उहाँले चाहिँ मैले चाहिँ के अरे भनौँ मार्ग प्रशस्त गरेर 5को प्रक्रियामा जाओस् भनेर भन्नुभयो। त्यो प्रक्रिया चाहिँ होइन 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 होइन, त्यो त अब दलले समर्थन गरेका थिएनन्।
त्यहाँबाट फेरि मै प्रधानमन्त्री हुन्छु भन्दै जानुभयो।
जसपा चाहिँ जो टिम थियो उहाँ चाहिँ म पृथक बस्छु भनेर भन्यो, त्यति बेलासम्म म जान्न भन्नुभयो। अहिले म लेखेर दिन्छु, हाम्रो समर्थन तपाईँलाई हुन्छ भनेर लेखेर दिएपछि उहाँ जानुभयो। त्यो त सबै पारदर्शी खुल्ला नै छ नि, त्यसमा किन हामीले धेरै बहस गर्नु पर्यो त? त्यसो हुनाले त्यसो
तर अध्यादेश मार्फत अध्यादेश आए, अध्यादेशलाई पनि सर्वोच्चले खारेज गरिदियो। त्यसपछि विघटन भइसकेपछि मन्त्रीमण्डल विस्तार भयो, त्यो पनि खारेज भयो। यो मानेमा त असफल त हो नि।
होइन, मन्त्री परिषद चाहिँ खारेज गर्ने कुरा भनेको त टोटल तपाईँले सम्मानित सर्वोच्च अदालतका नजिरहरू हेर्नुहोस् त। जति बेला हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल हुन्थ्यो, उहाँले गरेको मन्त्री परिषदको एउटा प्रक्रिया हेर्नुहोस्। अस्ति 74मा शेरबहादुरजीले निर्वाचनको आचार संहिता लागेपछि पनि मन्त्री परिषद पुनर्गठनको विषयलाई भ्यालिडिटी कुनै सुनवाई दर्ता निवेदन पनि दर्ता गर्न दिएन भनेपछि यो चाहिँ के छ भने मैले यसमा यति मात्रै भन्छु कि सम्मानित सर्वोच्च अदालतका निर्णयहरू पनि नजिरका हिसाबले फरक फरक छन् होइन। त्यसमा चाहिँ विद्वान अधिवक्ताहरूको त्यसमा चाहिँ यसो नजर पर्दा, सम्मानित सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूको त्यसमा नजर पर्दा त्यसको चाहिँ नजिरको रूपमा ती चिजलाई हेर्दा बढी शोभनीय हुन्थ्यो कि भन्ने यति मात्रै भन्छु म। किनभने म त सम्मानित सर्वोच्च अदालतका निर्णयहरूलाई शिरोधार्य गर्ने व्यक्ति, सम्मान गर्ने, म व्यक्तिगत रूपमा पनि सम्मान गर्छु, सम्मान गर्ने व्यक्ति हुँ।
सम्मान गर्नु पर्यो।
तर होइन होइन, भित्र पनि एउटै हो, बाहिर पनि एउटै हो, डुप्लिकेसन हुँदैन मेरो।
भित्र के छ के छ बाहिर अभिव्यक्ति दिँदाखेरि
त्यस हिसाबले म के छु भने मैले भन्न खोजेको यति मात्रै कुरा के हो भने हामी प्रतिनिधि सभाभन्दा या संसदभन्दा बाहिरबाट सभा प्रधानमन्त्री बनाउने जो अभ्यास हामी गरिरहेछौँ नि बहस, यो देख्दा त दुनियाँ पो हाँसेको छ त, दुनियाँ पो आश्चर्यचकित छ त। के हो यो संविधानको पावर अफ सेपरेसन भने? के हो यो पार्लियामेन्टको भूमिका? पार्लियामेन्ट छ त अब 16 गते कहिले चाहिँ राष्ट्रिय सभा आउँदैछ, 18 गते कहिले हो बोलाएको छ। मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि विषयको सङ्गतिबाट त्यसका निष्कर्षहरू निकाल्नु, समस्याको निरूपण गर्ने कुरा चाहिँ बढी ग्राह्य, दुनियाँलाई मान्ने हुन्छ भन्ने कुरा मात्रै मैले ध्यान आकर्षण गराउन खोजेको हो।
प्रतिनिधि सभा विघटन गरेको भन्दै सर्वोच्चमा सुनवाई प्रक्रिया जारी छ।
हजुर
पुनर्स्थापना हुनुपर्छ भन्ने जोडतोडका मागहरू 5वटा गठबन्धनका साथीहरूले गरिरहनु भएको छ।
हजुर हजुर।
सम्भावना के देख्नु भएको छ त्यतातर्फ?
होइन, तपाईँले सम्मानित सर्वोच्च अदालतमा त तीन प्रकृतिका चाहिँ निवेदनहरू, मुद्दाहरू छन्। एउटा चाहिँ तपाईँले भनेदेखि संविधानको धारा 76 को 4 प्रक्रिया पुगेन, त्यसैले त्यसलाई रिस्टेट गर्ने कुरा छ। अर्को कुरा हामीले त बहुमत पुर्याएर हस्ताक्षर गरेर चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नका निम्ति अनुरोध गरेको त्यसलाई मानिएन भन्ने एउटा विषय छ। अर्को चारवटा फेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री नियुक्त गरियोस् भन्ने तीन प्रकृतिका मुद्दाहरू सम्मानित सर्वोच्च अदालतमा छ। तर छलफल चाहिँ के भइरहेछ? छलफल चाहिँ एउटा मुद्दा विशेष गरिकन शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिबक्सियोस् भन्ने खालको छ।
शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर।
यो कहाँको हो? यो कुन अभ्यास हो?
के सम्भावना के देख्नु भएको छ यहाँले?
त्यसो हुनाले म त अब यदि नेपालको संवैधानिक इतिहास, लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यताहरू र सिङ्गो यो सेपरेसन अफ पावरको हिसाबमा हेर्दाखेरि शेरबहादुर देउवालाई दलीय विधि आचरण प्रक्रिया पुरा नगरिकन गरिएको 146 को हस्ताक्षर,
त्यसमा हाम्रा पनि साथीहरू छन्।
त्यसमा हाम्रा पनि साथीहरू छन्। उहाँहरूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि संविधानको धारा 76 को 5 ले दुई अनुसार गर्नु भनेर भनेको छ। दुई अनुसार भनेको दलीय व्यवस्थाको कुरा भयो।
दलीय व्यवस्था
अब दलीय व्यवस्थामा दलको सांसद भनेको चाहिँ कहिले कहाँ कसरी त्यसको चाहिँ पुटिङ, त्यसको त्यो कसरी रहन्छ रहँदैन भन्ने व्यवस्था चाहिँ संविधानको धारा 89 को 9 मा प्रष्ट व्यवस्था गरेको छ।
यसलाई पनि फरक फरक तरिकाले विश्लेषण गरिरहेछ।
त्यसो हुनाले यो विषयमा हामीले निर्णय गर्नुभन्दा अगाडि संविधानको धारा 76 को 5, संविधानको धारा 76 को 2, संविधानको धारा 89 को ङ र संविधानको धारा मलाई लाग्छ मैले अहिले भुल्न सक्छु या 90 कुनै यी 4-5 वटा धाराहरूमा बस्नु नभरिकन विश्लेषण गर्नुपर्छ।
आफै तरिकाले विश्लेषण गर्न थालियो कि संविधानलाई त आफ्नै तरिकाले ल्याउनु त्यहाँ त।
त संविधानको एउटा धारामा लेखिएको कुरा एउटा टिपेर होइन, त्यसको सम्पूर्ण लेटर अफ स्पिडमा, त्यसमा कन्टेन्टमा आधारित भएर हामीले के अरे भनौँ बहस गर्नुपर्छ। मलाई विश्वास यति कुरा सम्मानित सर्वोच्च अदालतले हेर्छ। त्यसैले शेरबहादुर देउवालाई अदालतले प्रधानमन्त्रीमा चाहिँ के अरे भनौँ नियुक्ति गरेर पार्लियामेन्ट पुनर्स्थापनाको बाटोमा जान्छ भन्ने कुरा त्योभन्दा नेपालको इतिहासमा, संसदीय इतिहासमा योभन्दा वर्स्ट कुरा, वर्स्ट भन्दा के भन्नु पर्यो तपाईँलाई त्यहाँभन्दा योभन्दा वर्स्ट कुरा अर्को हुँदैन। यो एउटा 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 कोर्स हो तपाईँले भने जस्तो, यो राजनीतिको एउटा कोर्स हो, यो गर्न सक्छ कि भन्ने, तर सबैभन्दा वर्स्ट कोर्स हो। दोस्रो भनेको के हो भन्दाखेरि यसलाई कायम नै राखेर यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको संसद विघटनको कुरालाई कायम नै राखेर अनि पाँच दललाई उचालेर आन्दोलनमा लानेर चुनाव हुने परिस्थिति निर्माण नगरेर रेग्मी मार्गमा जाने कुरा, मैले यति मात्रै भनौँ, होइन यति मात्रै भनौँ।
यो उचाल्ने काम कसले गरेको छ?
उचाल्ने कसले उचाल्छन् तपाईँहरूले बुझे, यो पनि अर्को वर्स्ट कुरा हो। भनेपछि यसको बेटर हामी त राजनीतिक रूपमा र नैतिक रूपमा पनि हाम्रो दलको निर्णय, हाम्रो प्रधानमन्त्रीको एउटा कोर्समा हामी त चुनावमा जान चाहन्छौँ। यो पार्लियामेन्टले चाहिँ सरकार पनि गभर्न गर्ने, नयाँ सरकार पनि बनाउन नसक्ने एउटा परिस्थिति हुनाले हाम्रो पोलिटिकल रिजोल्युसन के हो भने हामी चुनावमा जान चाहेको हो। त्यो प्रधानमन्त्रीले प्रष्टै गरिसक्नु भएको छ। हाम्रो चाहिँ कुरा त्यो हो। तर अर्को बेस्ट चाहिँ धेरैले संविधानको धारा 73 को 3 अनुसार, संविधानको धारा 76 को 3 अनुसार गठन भएको प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत नलिएको हुनाले 4 अनुसारको विश्वास मत लिनका निम्ति संसद चाहिँ के अरे रिस्टोर्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति सङ्गति देखिन्छ। त्यो दुवैको विन विन सिचुएसन सङ्गति देखिन्छ भन्छु म। तर तेरो चाहिँ पोलिटिकल कोर्स के हो भनेर तपाईँले मलाई सोध्नुहुन्छ र मेरो दललाई सोध्नुहुन्छ भने हामी त जनमतमा जाने हो, फ्रेस म्यान्डेटमा जाने हो। हामीले त हाम्रो प्रधानमन्त्रीले त एउटा रोडम्याप क्लियरै गरेको छ नि, त्यसमा कसैलाई चित्त बुझे पनि नबुझे पनि, हामीलाई गाली गरे पनि, समर्थन गरे पनि हो, तर जनादेश दिएर पनि पार्लियामेन्टभित्र सरकार सञ्चालन गभर्न हुने स्थिति छ कि छैन भन्दाखेरि त्यो परिस्थिति आयो।
तर जनताले त 5 वर्षको जनादेश दिएका हुन् नि तपाईँहरूलाई त। अप्ठ्यारो लाग्दैन?
होइन होइन होइन, त्यो भन्न होइन, अप्ठ्यारो किन लाग्ने भने जनतामा जाने होइन, जनतामा जाने भन्दा अर्को ठाउँमा जाने कोसिस गरियो भने चाहिँ त अप्ठ्यारो लाग्छ।
तिमीहरूले 5 वर्ष पठाएको, हामी त बिचैमा आयौँ भन्दै जनतामा जान अप्ठ्यारो लाग्दैन? कमजोरी त तपाईँहरूले गर्नु भएको छ नि।
तर लोकतन्त्रमा जनतामा जाने कुरा कुनै निरङ्कुश, यहाँ त कति हो कति आरब, तानाशाही, निरङ्कुशतावादी, संविधान नमान्ने आदि इत्यादि, तर अरू कुनै कोर्स नरोजेर प्रधानमन्त्रीजीले म फ्रेस म्यान्डेटमा जनतामा जान्छु भन्नु भने योभन्दा लोकतान्त्रिक कुरा अर्को होइन। त्यसो किन होइन भन्नु होइन होइन, जे भएको छ त्यही कुरा भन्ने नि, जनतामा गएर ढाँट्ने कुरा किन पर्यो तपाईँले?
सकिन्छ जनतामाझ गएर हामीले केही गल्ती गऱ्यौँ, दलीय हिसाबले गल्ती गऱ्यौँ, पत्याउलान् अब।
होइन, पत्यायो भने तपाईँले गभर्न गर्न फेरि आउनुहुन्छ, पत्याउनु भएन, पत्याएन भने जसलाई पत्याउँछ त्यो आउँछ। तर जनता चाहिँ न्यायाधीश हुन्, अदालतभन्दा ठुलो चाहिँ जनअदालत हो।
तर तपाईँहरूले यो व्यवस्थालाई फेल गराउन लाग्नु भएको छ अरे।
हामी होइन होइन, जनतामा जाँदाखेरि यो व्यवस्था फेल हुँदैन। चुनावबाट किन हातिए भने जनताको सर्वोच्चतालाई हामीले स्वीकार गरौँ। जनता नै अन्तिम शक्ति हो र जनता नै निर्णायक शक्ति हो। जनताको फैसला नै मलाई मान्ने छ। यदि मलाई भन्नुहुन्छ भने म त जनताको बहुदलीय जनवादमा विश्वास गर्ने व्यक्ति हुँ। संविधानको सर्वोच्चता, कानुनको शासन र म जनताको सर्वोच्चतालाई पनि स्वीकार गर्छु। जनता नै अन्तिम निर्णायक शक्ति हो, जनता नै सर्वोपरि हो भन्ने कुरा म मान्छु। अब मैले यति मान्दा मान्दै जनताले मलाई मान्छ कि मान्दैन, त्यो आफ्नो ठाउँमा छ त।
त्यो आफ्नो ठाउँमा छँदैछ।
त्यो त त्यो जनतालाई मालिक मानिसकेपछि, जनतालाई निर्णायक शक्ति मानिसकेपछि हामीलाई मान्छ कि मान्दैन भन्ने कुरा त अब त्यो जनतामा गएपछि थाहा हुन्छ। जनताले गाली गर्छ कि, जनताले ताली हान्छ कि, जनताले गाली गर्छ कि, जनताले स्वागत गर्छ कि, जनताले विरोध गर्छ कि, त त्यो त जनताको आफ्नो कुरा हो। त्यसैले जनतामा जाने कुरा म फेरि पनि दोहोऱ्याएर भन्छु, जनतामा जाने कुरा तानाशाही कुरा होइन, जनतामा जाने कुरा निरङ्कुश कुरा होइन, जनतामा जाने कुरा संविधान फेल्न गरेको कुरा होइन, जनतामा जाने कुरा लोकतन्त्र विरोधी होइन। त्यसो हुनाले कुन कुन नेता विशेषलाई उनीहरूको महत्त्वाकांक्षामा कहाँ कहाँ ठेस लाग्यो, भन्ने आधारमा नेकपा एमालेको संस्थापन पक्षलाई प्रतिगमनकारी भन्ने, लोकतन्त्रवादी भन्ने कुरा चाहिँ
तर केही गल्ती चाहिँ हामीबाट भएकै छ भनेर त्यो स्वीकार्ने कि नस्वीकार्ने भने कि मैले
होइन स्वीकार्ने। हामीले राजनीतिक निर्णयका साथ अगाडि गऱ्यौँ। अब संवैधानिक हिसाबले मिले कि मिलेन भन्ने कुरा त सम्मानित सर्वोच्च अदालतले हेर्नु पर्यो नि त। हामीले त फुल कन्फिडेन्सका साथ, एउटा राजनीतिक निर्णयका साथ पनि संविधानको धारा टेकेर, संविधान बाहिरबाट त गरिया छैन।
त्यही आरोप छ, त्यही आरोप छ।
त आरोप भनेर के हेर्नु, के कुन हामीले संविधानको कुन धारा
संविधान सर्वोच्चले सबै निर्णय उल्टाइदिन थालेको छ,
होइन उल्टायो त ठिक छ त, त्यसको पनि त समीक्षा होला। अन्तरिम आदेश मात्रै त त्यो अन्तिम कुरा होइन नि त, त्यसको डिटेल फैसला आउनु पर्यो, त्यसमा बहसहरू होलान्, त्यसमा कसका इन्ट्रेस्ट छन् अलग कुरा हो।
धेरै बोल्न।
तर म एउटा बडा कन्फिडेन्सका साथ के भन्छु भने जनतामा जाने कुरा लोकतन्त्र विरोधी होइन, जनतामा जाने कुरा प्रतिगमन होइन, जनतामा जाने कुरा संविधान विरोधी कुरा होइन।
तर सोझो बाटो जानु पर्यो भन्ने हो क्या।
एकदम सोझो बाटो हो, त्योभन्दा प्रधानमन्त्रीसँग अर्को बाटो छैन।
अब हामी अन्तमा छौँ।
हजुर,
पार्टी एकता कहिले हुन्छ भनिदिनुहोस्।
अब हामी 16 गतेको केन्द्रीय बैठकद्वारा पार्टी एकताको निम्ति एउटा बृहत्तर, सुस्पष्ट, सुसङ्गठित एउटा चाहिँ सबैलाई मान्ने हुने एउटा मार्ग हामी प्रस्तुत गर्छौँ, रोड म्याप।
उहाँहरू आउनु भएन भने अब उहाँहरूलाई पर्खिने अवस्थामा पार्टी छैन।
होइन, अब पर्खँदा रेल छुटिसकेको हुनेछ।
अब
यो हाम्रो अन्तिम प्रयास, यो अन्तिम प्रयास 10 औँला जोडेर हामी नेकपा एमालेमै बसौँ, विभिन्न गठबन्धनमा सामेल नहौँ भन्ने एउटा ठोस, मूर्त, कार्यक्रमिक, पारदर्शी एउटा प्रस्ताव हामीले एकताको प्रस्ताव चाहिँ केन्द्रीय कमिटी मार्फत अगाडि बढाउँछौँ र त्यो प्रस्ताव मार्फत अलमलमा रहनुभएका, फरक र भिन्न मत राखेर बाहिर रहनुभएका पार्टीका वरिष्ठ नेतादेखि सबै साथीहरूको निम्ति ढोका खोल्छौँ।
उसो भए नेकपा एमाले अन्तिम निर्णायक मोडमा उभिएको छ अब,
हामी एउटा चाहिँ एकताको अन्तिम प्रयास गर्दैछौँ यति भन्नु।
कि सफल कि असफल।
अब त्यो भविष्यले जनाउँछ। हामी त सफल हुनका निम्ति, एकीकृत पार्टी बनाउनका निम्ति, सुदृढ पार्टी बनाउनका निम्ति, विचारसहितको पार्टी बनाउनका निम्ति, नेतृत्वसहितको पार्टी बनाउनका निम्ति, यो पार्टीमा नेतृत्व गर्दै दशकौँ वर्ष योगदान गर्नुभएका नेताहरूलाई एकै ठाउँमा राखेर एकीकृत ढङ्गले यो झन्डालाई उठाएर अगाडि लाने गरी हामी कष्टसाध्य पारदर्शी प्रयत्न गर्नेछौँ।
हस् गौतमजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार।
धन्यवाद छ मेरो पनि।
आदरणीय दर्शकवृन्द, आज हामी आगामी 16 गते नेकपा एमाले डाकेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक र त्यसमा उठ्न सक्ने एजेन्डा र नेकपा एमालेको भावी रणनीति र समसामयिक राजनीतिका घटनाक्रममा जोडिएर बहस गर्यौं। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता तथा विघटित प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद गौतम हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।